नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय पुस्तकालयका प्रमुख उपेन्द्र प्रसाद मैनाली। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
आज 12औं राष्ट्रिय पुस्तकालय दिवस, नेपालको सबैभन्दा पुरानो पुस्तकालय नेपाल राष्ट्रिय पुस्तकालय जुन भूकम्पले पनि भत्किएर अहिले चाहिँ नयाँ बन्ने प्रक्रियामा छ। यो हाम्रो पुस्तकालयको पृष्ठभूमि त्यो चाहिँ अब कसरी सुरुवात भएको थियो, बिचमा चाहिँ हाम्रो पठन संस्कृति, मान्छेहरू कतिको पढ्न जान्छन् भन्ने यो हाम्रो ऐतिहासिक पुस्तकालय पनि हो, यसको पृष्ठभूमि के छ?
अब यसको ऐतिहासिक पृष्ठभूमिलाई केलाएर हेर्नु पर्दाखेरि प्रकाशित र अप्रकाशित भएका अध्ययन सामग्रीहरू जुन अब भोजपत्र, ताम्रपत्र, हस्तलिखित, चाहिँ आर्काइभ, बुक फर्म यस्ता पत्रपत्रिकाहरूलाई तत्कालीन अवस्थामा संरक्षण गर्ने उद्देश्यले प्रेरित भएर चाहिँ श्री गिरबाण युद्ध विक्रम शाहले 1879 भाद्र 15 गते जुन सनद जारी गरिएको थियो, उक्त सनद नै पहिलो आधिकारिक दस्तावेज भएकाले यसैलाई चाहिँ आधिकारिक चाहिँ पुस्तकालय चाहिँ आधिकारिक रूपमा स्थापना भएको मानी भदौ 15लाई चाहिँ पुस्तकालय दिवस लाइब्रेरी डेको रूपमा विक्रम सम्वत 2065 सालदेखि मनाउँदै आएका छौँ। र यो अहिले 12औं पुस्तकालय दिवसको पूर्व सन्ध्यामा हामी पुस्तकालय कर्मी, यसका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, यो आबद्ध सङ्घ संस्थाहरू, यी अब यसमा सरकारी चाहिँ संलग्नतामा चाहिँ यो भव्यताका साथ मनाएका छौँ। र यसपालि पुस्तकालय दिवसको चाहिँ जुन
तर यति धेरै महत्त्वको राष्ट्रिय पुस्तकालयमा अहिले चाहिँ त्यसको एउटा चामनेस हुन्छ नि, अलिकति घट्दै गएको, मान्छेहरू पढ्नलाई पनि धेरै अन्यत्र विकल्प भएर हो या के हो, त्यसको त्यति धेरै महत्त्व चाहिँ आजभोलि देखिँदैन नि।
होइन, यो तपाईँले एकदम समय सापेक्ष प्रश्न गर्नुभयो। यो हो पठन संस्कृतिको अहिले घट्दो क्रम छ र पठन संस्कृति भएकाहरूबाट पनि यो चाहिँ विभिन्न उतार चढावको कारणले उनीहरूको पढाइको स्तर पनि घट्दै गएको चाहिँ जुन समस्या छ, यो राष्ट्रको लागि नै एउटा चिन्ताजनक र गम्भीर समस्या हो। यसले चाहिँ निराशा, कुण्ठा, नैरस्यता, अब चाहिँ बेरोजगारी अनि राज्यप्रतिको वितृष्णा, विदेश पलायन, अब क्रमशः अब अनेक प्रवृत्तिहरू जस्तै मद्यपान, चाहिँ लागु औषध समेत सेवन गर्ने चाहिँ यसले गरेको छ अभाव हो।
अब एकातिर त्यो समस्या छ, पठन संस्कृतिको चाहिँ अभाव छ, अर्कोतिर पढ्ने पुस्तकालयमा पढ्ने वातावरण पनि त यहाँले सिर्जना गर्न सक्नु भएको छैन।
अब यसको पठन संस्कृति हो, पठन संस्कृति यो विभिन्न कुराहरूमा चाहिँ निर्भर हुन्छ। यो कस्तो कुरा भने पठन संस्कृति भनेको पहिलो हाम्रो पाठशाला भनेको घरै हो। घरमा हामी जहाँ जन्मिन्छौँ, हुर्काउँछौँ र त्यहाँ बुवा आमा, दिदी दाजुभाइहरूले कस्तो चाहिँ अग्रजहरूले कस्तो संस्कृति र शिक्षा दिनुभएको छ त्यसमा भर पर्छ र घरको वातावरण अनि घरमा सामूहिक छलफल यो एउटा पाटो छ भने अर्को विद्यालय गइसकेपछि चाहिँ शिक्षकहरूको भूमिका, उत्तरदायित्व र विद्यार्थी को चाहिँ जुन मनोवैज्ञानिक पक्षको चाहिँ जुन बुझ्ने चाहिँ जुन छ त्यसले पनि चाहिँ कति क्षमता छ त्यसमा पनि प्रभाव पर्छ भने अर्को कुरो निरन्तर अभिभावक र शिक्षक बिचको संवाद, कन्सल्टेसन पनि यसमा जरुरी छ। यो पठन संस्कृति त्यही त पुस्तक म आउँदैछु, पुस्तकालयकोमा पढ्ने वातावरणमा चाहिँ अब तपाईँ के हुन्छ, यसको स्ट्रङ इन्फ्रास्ट्रक्चर जुन पुस्तकालयको भौतिक पूर्वाधार, त्यसको संरचना अनि त्यहाँ चाहिँ उपलब्ध गराइएका त्यो छनौट सामग्रीहरू र पाठकले चोइस गरेका कुराहरू, व्यवस्थापन, यी सारा कुराहरू त्यसमा इन्टर रिलेटेड हुन्छ।
पुस्तकालयमै पढ्ने वातावरण चाहिँ कस्तो छ सर?
अब अहिले आइसिटीको जमानामा अब इन्टरनेट बेस्ड चाहिँ हामीले ई रिसोर्सेस डिजिटाइजेसन गरेको छै छैन, अनि अफलाइन मोडमा पनि चाहिँ मोबाइल अब यसबाट पढ्न पाउने प्रवृत्ति। मेन कुरो त राइट टाइममा राइट प्लेसमा चाहिँ युजरले चाहिँ माग गरेको कुराहरू दिनु पर्यो। तर हाम्रो
अब मैलानी सर, मैले एउटा जिज्ञासा बिचमा, अहिले नेपाल राष्ट्रिय पुस्तकालयमा पढ्ने वातावरण चाहिँ कस्तो छ?
अहिले नेपालमा राष्ट्रिय पुस्तकालयमा पढ्ने जुन वातावरण छ त्यो अहिले 2072 साल वैशाख 12 गते जुन विनाशकारी भूकम्प गयो त्यसले गर्दाखेरि चाहिँ यसको संरचना जुन अहिले सरकारी कोलिसन भवन थियो जहाँ अन्य कार्यालयहरू पनि थियो र राष्ट्रिय पुस्तकालय पनि थियो, त्यो भत्किएर रेड स्टिकर लगाइसकेपछि हाम्रो जुन चाहिँ बाल शाखा खोलिएको छ त्यसको चाहिँ उत्तरपट्टि त्यो बाल शाखामा चाहिँ लाई पनि अहिले चाहिँ कन्जस्टेड भएर हाम्रो प्रशासकीय भवन कायम भएको अवस्था छ। र सरकारी प्रयासबाट हामीले चाहिँ भाडामा लिनलाई हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्नलाई सूचना प्रकाशित गर्दा पनि त्यो धेरै लोड बियरिङ हुने भएका कारणले गर्दाखेरि चाहिँ हामीले भवन पनि प्राप्त गर्न सकेनौँ। र पछिल्लो क्रममा चाहिँ नेपाल सरकार मन्त्री परिषदको 2075 6 28 को निर्णयअनुसार नेपालीको मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको नेपाल राष्ट्रिय पुस्तकालयको भवन बनाउने चाहिँ मन्त्री परिषदको निर्णयअनुसार हामीले जग्गा पाएका छौँ र हामी त्यतापट्टि जाँदैछौँ।
ठिक छ, त्यो भवन निर्माण प्रक्रियामा आउला। अब यो नेपालीहरूमा पठन संस्कृतिको अलिकति त्योप्रति चाहिँ धेरै चासो नजानु, पठन संस्कृति नै खस्किँदै जानुमा चाहिँ यो राष्ट्रिय शिक्षा नीति र पुस्तकालय बिच चाहिँ यस्तो सम्बन्ध खास के हुन्छ?
राष्ट्रिय
शिक्षा नीतिले चाहिँ कसरी यो कुरालाई सहयोग पुर्याउन सक्छ?
शिक्षा नीति र पुस्तकालयको बिच अनुन्यासित सम्बन्ध छ। किनभने अब यो तपाईँको चाहिँ जुन विद्यार्थीहरूलाई जुन व्यवहारिक शिक्षा दिने, जुन उनीहरूको पठन संस्कृतिको विकास गर्ने पक्ष भनेको पुस्तकालय हो। जहाँ पुस्तकालय छैन अब त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको अभ्यासबाट हेर्दाखेरि पनि विद्यार्थीहरूमा चाहिँ जुन प्रतिस्पर्धा क्षमता कमजोर छ, किनभने पढाएको अध्ययन सामग्री मात्रै भर पर्ने र पाठ्य पुस्तकमा मात्रै भर पर्ने अहिलेको अवस्था छ। त्यसले गर्दा पुस्तकालय एउटा चाहिँ एकदम जस्तो नङ र मासुको सम्बन्ध छ। हेर्नुहोस्, अब राष्ट्रिय उच्च शिक्षा आयोग 2010 ले पाण्डुलिपि पुस्तकालय भनिदियो, अनि राष्ट्रिय शिक्षा पद्धति 2028 देखि 32 4 वर्ष योजना छ, त्यसले प्रत्येक विद्यालयमा अनिवार्य रूपमा चाहिँ पुस्तकालय स्थापना गर्ने भन्ने पनि रह्यो। र त्यसपछिबाट सरकारकै घोषित एक विद्यालय एक पुस्तकालय राष्ट्रिय नीति सरकारको घोषित नीति अनुरूप पनि चाहिँ पुस्तकालय चाहिँ अहिले लगभग 35,000 चाहिँ विद्यालय छ। त्यसमा चाहिँ अहिले रुम टु रिडले चाहिँ 4200 पुस्तकालयहरू स्थापना गरेको छ भने ओएलई भन्ने संस्थाले चाहिँ ई रिसोर्सेस 1200 स्कुलमा पुर्याएको अवस्था छ र केहीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट
यो नेपाल राष्ट्रिय पुस्तकालयको विकासको लागि कसरी चाहिँ यो उसले चाहिँ सहयोग पुर्याउन सक्छ शिक्षा नीतिले चाहिँ? तपाईँको लामो समयको अनुभव छ होइन, तपाईँले चाहिँ अब यो अब आउने शिक्षा नीतिले कसरी चाहिँ त्यसलाई अझ बढी प्रभावकारी बनाउन सक्छ?
निश्चय पनि अब आउने आगामी शिक्षा नीतिले चाहिँ पुस्तकालयलाई जोड निश्चय पनि दिनैपर्छ। र यो यस्तो भइदियो भने चाहिँ के हुन्छ भने नि मान्छेहरूलाई अब अहिले हेर्नुहोस्, कहीँ पनि कुनै पनि पुस्तकालयको चाहिँ स्ट्रङ चाहिँ पूर्वाधार र संरचना नभएको कारणले गर्दा यो युवा पिँढीमा मन बलाएर बहलाएर चाहिँ कुन कहाँ गएर बसौँ भन्ने अवस्था छ। त्यो एउटा पुस्तकालय क्षेत्र हुनसक्छ क्या। पुस्तकालय भयो भने त्यहाँ चाहिँ मान्छेहरू प्रवेश गर्छन् र दिनभरि नै बसेर पनि पढ्न सक्छन् र त्यसको अलावा पनि तपाईँको विभिन्न फ्यासिलिटीहरू चाहिँ पाठकले मागे अनुसारको हामीले दिन सक्नुपर्छ। र यो अहिलेको मलाई लाग्छ शिक्षा नीतिले पुस्तकालयलाई चाहिँ अवश्य पनि सम्बोधन गर्छ भन्ने चाहिँ अपेक्षा गर्छु। र यो सम्बोधन भइदियो भने तपाईँको चाहिँ एउटा चाहिँ सम्बोधन मात्रै भएर भएन, जस्तै नेपालमा चाहिँ 1500 वटा सार्वजनिक र सामुदायिक पुस्तकालयहरू छ, त्यसको चाहिँ भवनको घोषित मापदण्ड सरकारी नीति के हो त्यो नै घोषणा गर्नुपर्छ सरकारले। यस्तो मापदण्डको यस्ता यस्ता सुविधा सेवा सुविधा चाहिँ त्यहाँ प्रवाह गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ सरकारी चाहिँ नीतिमा आयो भने त्यो के हुन्छ भने त्यो एउटा जागरण फैलिन्छ यो सबै पुस्तकालयमा त्यो मापदण्ड अनुसार, किनभने हामीलाई जग्गाको समस्या छैन। सार्वजनिक र सामुदायिक पुस्तकालय खोल्नलाई सार्वजनिक जग्गामै सरकारले यति चाहिँ त्यो यति एरिया क्षेत्रमा सामुदायिक पुस्तकालय, यति एरिया क्षेत्रमा चाहिँ सार्वजनिक पुस्तकालय भनेर चाहिँ सरकारले घोषणै गरिदिन सक्छ र मोडालिटिज पनि तपाईँको भवनको तोकिदिएर एउटा चाहिँ त्यो गरिदियो भने तपाईँको एउटा चाहिँ देशव्यापी रूपमा एउटा चाहिँ शैक्षिक लहर र एउटा चाहिँ राष्ट्रप्रति सकारात्मक चाहिँ एउटा चाहिँ सन्देश जान्छ भन्ने कुरो मलाई लाग्दछ।
अहिले चाहिँ हाम्रो यो नेपाल राष्ट्रिय पुस्तकालयमा सङ्ग्रहित पाठ्य सामग्रीहरूको अवस्था कस्तो छ? जस्तै नेपाललाई बुझ्ने, नेपाल झल्कने पाठ्य पुस्तकहरू हुनपर्ने, सँगसँगै आधुनिक प्रविधि अनुसार पनि त्यसलाई चाहिँ आर्काइभिङ भएर राख्नुपर्ने हो। त्यस्तो यो सामग्रीहरूको सङ्ग्रह गर्ने व्यवस्था चाहिँ कस्तो छ?
अहिले भूकम्प पश्चात चाहिँ हामीले यो चाहिँ 1,50,000 पुस्तक तथा पत्र पत्रिकाहरू उपत्यकाकै 3वटा जिल्लामा हामीले चाहिँ यो म अहिले यसमा म्यासेज सन्देश पनि दिन चाहन्छु कि चाहिँ के भने बोरामा छैन, सबै बुक ऱ्याकमा हामीले व्यवस्थित रूपमा राखिसकेको अवस्था हो। र जहाँसम्म दुर्लभ यो चाहिँ डिजिटाइजेसन भएकै रहन्छ दुर्लभ पुस्तकहरूको, अहिले यसपालि चाहिँ हामीले 250वटा चाहिँ आर्काइभ, त्यो संस्कृत विषयका आर्काइभहरू डिजिटाइजेसन गरिसकेका छौँ। अहिले अपलोड गर्ने प्रोसेसमा छ। अपलोड पनि हामीले गरिसक्थ्यौँ, तर त्यसमा चाहिँ हामीले वाटरमार्क राख्ने हो कि भन्ने सोचाइमा गएर त्यो राख्दाखेरि अलि नदेखिने देखियो। अब यसलाई स्ट्याम्प नै हाम्रो चाहिँ नेसनल लाइब्रेरी, किनभने अहिले टोरेन्टहरू यस्ता विभिन्न सफ्टवेयर उपयोग गरेर चाहिँ पुरै डाउनलोड गर्ने प्रवृत्ति र अन्तबाट यो चाहिँ सम्प्रेषण नहोस् भन्ने त्यसको सुरक्षाको लागि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा हामीले चाहिँ छाप प्रत्येक पेजमा चाहिँ पृष्ठमा छाप हान्ने काम कार्य भइरहेको छ तमादम। यो सकिन साथ यसका चाहिँ तपाईँको 250वटा आर्काइभ फुल टेक्स्ट हेर्न पाइनेछ र यो 700 त्यसमा चाहिँ हामीले 200 300 डिपिआईमा गरेको थियो, 200 डिपिआई यसको स्ट्यान्डर्ड नर्म्समा त्यो स्पेस होस्टिङको चाहिँ एक निकै समस्या रहेछ। यो अहिले सूचना प्रविधि क्षेत्रमा अब हामीले डिओआइटीबाट स्पेस होस्टिङ लिइसकेको अवस्था छ। अहिले 280 जिबी पाएका छौँ होइन, पहिला त 500 जिबीमा त्यत्तिकै हल्लिएर बसेको छ होइन, अहिले 280 जिबी उपलब्ध भइसकेको छ। र हामी जोडतोडका साथ 700वटा चाहिँ थेसिसहरू फुल टेक्स्ट र हाम्रो एनएनएल न्युज भनेको नेपाल राज्यभरको यो चाहिँ समाचारहरू चाहिँ त्यसमा कलेक्सन हुन्छ, त्यसको पुरै अपडेट एउटा मिसिङ भए जस्तो लागेको छ पुरानो कुनै एउटा अङ्क अहिलेसम्मको हामीले 42 अङ्कसम्म चाहिँ हामीले पुरै फुल टेस्ट हेर्न पाउने। र यसमा चाहिँ डिपोजिटरी लाइब्रेरी भनेर चाहिँ हामीले जुन हामी एडिबी संस्थाको एउटा डिपोजिटरी लाइब्रेरी हो र मैले मेरो एउटा आफ्नो राष्ट्रिय पुस्तकालय प्रमुखको नाताले विभिन्न निकायमा यसलाई चाहिँ मैले कन्सल्टेसन गरिराखेको अवस्था छ। तिनीहरूको पनि फुल टेस्ट डिपोजिटरी चाहिँ डिपोजिटरी लाइब्रेरी नै भनेर राखेको त्यो संस्थाको, जस्तै एउटा the Asia foundation tap, त्यसले चाहिँ बाल पुस्तकहरूको निकै सङ्ग्रह गरेको छ।
यो सामग्रीहरू चाहिँ के के छन्?
त्यसको
जस्तै नेपाललाई बुझ्न सकिने के के सामग्रीहरू सङ्ग्रहित छन्?
नेपालको निश्चय पनि नेपालमा चाहिँ एकदमै 300 वर्षभन्दा पुराना सामग्रीहरू संस्कृत विषयका, नेपाली विषयका, अङ्ग्रेजीका, हिन्दी, मराठी, बङ्गाली यी सबै किसिमका चाहिँ पाठ्य सामग्रीहरू भरपुर छ। अब यसलाई सुरक्षा, अब अहिले हामीले राखिएको स्थानमा चाहिँ यसलाई चाहिँ कुनै पनि इन्सेक्टले हार्म नगरोस्, त्यसको व्यवस्थापन र त्यसलाई चाहिँ सरसफाइ र त्यो एन्टिब्याक्टेरियल चाहिँ हामीले चाहिँ त्यो चाहिँ औषधिहरू राखेर र त्यसलाई बेला बेलामा चाहिँ खुला वातावरण चाहिँ 8-10 घन्टा खोलेर राखेर प्रिजर्भ जनताको नासो जनतालाई नै पछि यो समृद्ध चाहिँ पुस्तकालय भवन बनेपछि हस्तान्तरण योग्य तुल्याउने हिसाबले हामी राखिरहेको अवस्था।
अब विश्वमा प्रविधिको यति धेरै विकास भइसक्यो, यत्रो फड्को मारिसक्यो, तर अब हाम्रो चाहिँ यो अझै पनि हामी किताबहरू चाहिँ ऱ्याकमै राखेर बसिरहेछौँ, यो डिजिटाइजेसन चाहिँ भएको छैन। यसको लागि चाहिँ अब के भएको छ त? यो अलिकति ई कपीहरू बनाउनलाई चाहिँ तपाईँले कसरी प्रयासहरू गर्नुभएको छ?
यो निश्चय पनि हो, तपाईँले भन्नुभएको जस्तै अब पुरै फुल्ली आइसिटी बेस्ड भइसक्यो है इन्टरनेसनल लाइब्रेरीहरू। तर नेपालको सन्दर्भमा अब हामीले चाहिँ यो सरकारी स्तरबाट एउटा चाहिँ अभिलेख व्यवस्थापनमा अटोमेसन एन्ड डिजिटाइजेसन पोलिसी नै बनाएर सरकारसमक्ष हस्तान्तरण गरिसकेको अवस्था छ। अब किन त्यसले के बोलेको छ भने त्यो एउटा नीतिले के बोलेको छ भने विभिन्न डेभलपर्स, सफ्टवेयर डेभलपर्स, भेन्डर्स र संस्थाहरूले चाहिँ एउटा लाइब्रेरी सफ्टवेयर बनाउँदाखेरि मिनिमम प्यारामिटर जस्तो Z39.50 भनेको इन्टरनेसनल चाहिँ यो चाहिँ क्लाइन्ट सर्भर हो। त्यो क्लाइन्ट त्यो राखिदियो भने ब्राउजिङ गर्न मिल्छ, त्यो नहुने। अब मार्क 21 भनेको एउटा चाहिँ मेटाडाटाको चाहिँ एउटा चाहिँ वेल चाहिँ तपाईँको चाहिँ एउटा फर्म्याट हो, त्यो फर्म्याट नभएको। अनि त्यसपछिबाट तपाईँको हाम्रो यो के भन्छ बारकोडहरू चाहिँ त्यसमा नराखिएको, अब यस्ता विभिन्न चाहिँ प्यारामिटरहरू नभएको र मोडुल्सहरू पनि, मोडल्समा सर्कुलेसन, एक्विजिसन, एडमिनिस्ट्रेटिभ मोडुल, अब यो चाहिँ तपाईँको त्यसपछिबाट यो चाहिँ ओप्याक मोडल, अब यस्ता विभिन्न मोडल छ, त्यो मोडल पनि नराखेर अब एउटा त्यसलाई युनिफाइड एउटा चाहिँ सफ्टवेयर डेभलप गर्नु पर्यो र एउटै सफ्टवेयरबाट नेपाल राज्यभरका सबै लाइब्रेरीहरू चाहिँ डिजिटाइज होस् भन्ने उद्देश्यले सरकार समक्ष यो चाहिँ अझ म भन्छु यो राष्ट्रिय योजना आयोग र तपाईँको अर्थ मन्त्रालयको सहमतिसहित चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ पेस भइसकेको अवस्था छ र शिक्षा मन्त्रालयमा नेपालभरिको पुस्तकालय हेर्ने एउटा पुस्तकालय समन्वय तथा अभिलेख शाखा छ, त्यहाँबाट पनि आवश्यक प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। आशा छ चाँडोभन्दा चाँडो यो आयो भने अब हामीले त अझ त्यसमा के पनि भनेका छौँ भने त्यतिखेर त 16,50,000 भन्यो, नेपालभरिकै चाहिँ पुस्तकहरू डिजिटाइज गर्ने। मानौँ एउटा उदाहरणको लागि तपाईँलाई मुनामदन हजारौँ लाइब्रेरीमा हुनसक्छ होइन, तर एउटा रिसोर्सफुल लाइब्रेरीले एउटा चाहिँ अलिकति चाहिँ रिसोर्सेस भएको लाइब्रेरीले एउटा मुनामदन डिजिटाइज गरेर हालिदियो भने सबै अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि हेर्न सकिने अवस्था हुन्छ। त्यसलाई एउटा हामीले त्यो दिएको छ। अब यसको त कस्टिङ पक्कै पनि 16बाट अब 26 त पुग्यो होला। यदि त्यो जारी हो भने हामी 26 लाखमा नेपालभरिकै पुस्तकालयहरूको डिजिटाइजेसन गर्न चाहिँ हामीले विभिन्न अब त्यसमा चाहिँ त्यो नीतिले यो नीति को चाहिँ संयोजक चाहिँ हाम्रो इन्दिरा दली हुनुहुन्थ्यो। अहिले हाम्रो चाहिँ तपाईँको दिल्ली रमण कल्याणी रेग्मी स्मारक ट्रस्टको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
अब उपेन्द्र सर, यति धेरै महत्त्वपूर्ण कामहरू गर्नलाई, नयाँ भवन बनाउनको लागि र पठन संस्कृतिको विकास गर्नको लागि चाहिँ नेपालमा पुस्तकालयको विकास गर्न, अझ चाहिँ प्रविधि मैत्री बनाउनको लागि चाहिँ सरकारी स्तरबाट तपाईँहरूले थालेको प्रयासहरू के के हुन्? भवन निर्माणको प्रक्रिया कहाँ पुग्यो?
अब सरकारी स्तरबाट तपाईँको चाहिँ अवश्य धेरै प्रभावकारी चाहिँ कार्यहरू भइरहेको छ। राष्ट्रिय पुस्तक नीति होइन, पुस्तकालय गुरु योजना 205 वर्षमा बनेको होइन, अब यो अभिलेख व्यवस्थापन डिजिटाइजेसन एन्ड अटोमेसन प्लान पनि बनेर हस्तान्तरण भइसकेको छ। अब त्यो चाँडोभन्दा चाँडो जारी गर्नु पर्यो र अब नेपाल सरकारले पनि नेपाल राष्ट्रिय पुस्तकालयलाई गम्भीरतापूर्वक चाहिँ हेरिराखेको अवस्था छ र यस आर्थिक वर्ष चाहिँ 4 करोड 90 लाख विनियोजन पनि भएको छ र जग्गा पनि प्रदान भइसकेको छ। यसको चाहिँ प्रारम्भिक चरणको चाहिँ जुन इन्सेप्सन रिपोर्ट, गुरु योजना र 3D views पनि मन्त्रीज्यूकै उपस्थितिमा मन्त्रीज्यूको कार्यकक्षमा अस्ति चाहिँ तपाईँको चाहिँ गएको चाहिँ आषाढ 24 गते त्यहाँ चाहिँ यसका पुस्तकालयका सबै अभियन्ताहरूलाई त्यहाँ भेला गराएर चाहिँ प्रदर्शनी पनि गरिसकेको अवस्था छ। र अहिले हामी डिपिआर र यो चाहिँ वर्ल्ड त्यहाँ 10वटा जति संरचना भवन चाहिँ छ, त्यहाँ ढलका कुरा छ, पर्खालका कुरा छ, यी सबै चाहिँ एउटा चाहिँ त्यसको लागि चाहिँ कति लाग्छ भत्काउन एउटा त्यसलाई चाहिँ लागत अनुमान गरिरहेको अवस्था छ र यो चाहिँ डिपिआर पनि अगाडि बढिरहेको अवस्था छ। आशा छ यो चाँडोभन्दा चाँडो यो चाहिँ मन्त्री परिषदको जुन 75/6/28 को जुन निर्णयअनुसार जुन चाहिँ एउटा नेपाल राष्ट्रिय पुस्तकालय कस्तो हुनुपर्छ भनेर सिङ्गो मन्त्री परिषद एउटा बोलिसकेको अवस्था छ। त्यो मन्त्री परिषदले के भनेको छ भने जनता समक्ष के चाहिँ गरिसकेको छ भने नेपालीको मौलिक कला संस्कृति परम्परा झल्कने डिजाइनसहितको राष्ट्रिय पुस्तकालय बनाउने भनेको छ, त्यो हामीले बनाइसकेका छौँ। अब त्यसको इन्टर्नल अब इन्सेप्सन रिपोर्ट प्लस चाहिँ तपाईँको गुरु योजना master plan equal to DPR हुन्छ। अब डिपिआर भनेको अझ हामी डेप्थमा गएर स्टडी गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ कस्ट अब 55 करोड यसको लागतमा त्यो त एकदम ठुलो भवन छ होइन। अब तपाईँको 2 लेयर पार्किङ छ, अब अर्थक्विक रेसिस्टेन्स भवन छ, अब यता हिटहरू कोल्ड चाहिँ एब्जर्ब गर्ने त्यसको भवनको क्यापेसिटी राखिएको छ होइन। र प्लस अब चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ 600-700 मान्छेहरू भेला हुने चाहिँ राष्ट्रिय स्तरको सम्मेलन गर्नु पऱ्यो भने एउटा चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ 750 त बसेर हेर्न सक्ने एउटा चाहिँ वेल इक्विप, त्यो त्यहाँ अब कार्यक्रम चल्यो भने यता र उता दौडिने होइन, त्यहाँ वेल सेटअप इक्विपमेन्ट राखेर तपाईँको चाहिँ जतिखेर पनि अब त्यो क्याफेटेरिया पनि हुन्छ, त्यो अब क्याटरिङ स्याटरिङ ल्याउनु नपर्ने गरी त्यो वेल डेलिभर हुने र वेल स्मुथसँग चाहिँ नेसनल कन्भेन्सनहरू एनी टाइम चाहिँ सरकारले गर्न सक्ने स्तरले त्यो पनि हामीले बनाइरहेको अवस्था छ। र पुस्तकालय त अब तपाईँको अहिले हामीले अन्तर्राष्ट्रिय स्तरमा देखेका जुन तपाईँको चाहिँ यो छ नि म्युजिकहरू, अब तपाईँको चाहिँ म्युजियम, अब त अडियो भिजुअल, आइसिटी सबैभन्दा ठुलो कुरो आइसिटीको ठुलो क्यापेसिटी छ एनी पर्सन होइन।
यस्तो महत्त्वपूर्ण तपाईँले महत्त्वाकांक्षी योजना सुनाउनु भयो, एकदमै राम्रो। यो पुस्तकालय भवन निर्माणको प्रक्रिया कहिलेबाट सुरु हुन्छ र कहिलेसम्म सक्ने योजना छ?
अब हामीले मलाई नै कारबाही हुन्छ होइन, आषाढ मसान्तसम्ममा त मैले यसको उद्घाटन नै गर्नुपर्छ, किन बजेट विनियोजन भइसकेको अवस्था छ र अब अहिले सरकारी नीति अनुसार पनि टाइम बेसिसमा चाहिँ काम गर्दै जानुपर्छ। पहिलाको जस्तो यता फड्केर एकैचोटि काम गर्छु भन्नु छैन, हामी टाइम फ्रेममा चलिराखेको अवस्था छ। म हजुर र जनता समक्ष यो नेपाल राष्ट्रिय पुस्तकालय भनेको प्राइड अफ the nation होइन, विदेशका राष्ट्र प्रमुखहरू चाहिँ भिजिट गर्ने स्थल हो र नेपालको पनि राष्ट्राध्यक्ष राष्ट्रपतिले चाहिँ म राष्ट्रिय पुस्तकालयमा गएर अध्ययन गर्छु भन्दाखेरि त्यहाँ आउने त्यो वातावरण त्यो चाहिँ योग्य हुने र सरकार प्रमुखहरू पनि आउने भएको हुनाले त्यसलाई चाहिँ हामीले अति नै संवेदनशीलताका साथ गरिरहेको छु। अब मैले पुर्याउनु पर्ने ठाउँमा म त इम्प्लिमेन्टेसन भने इम्प्लिमेन्ट एजेन्सी हो होइन, मेरो तालुक मन्त्रालयसँग निरन्तर मैले सम्पर्क रहेर मैले कार्य अगाडि बढाइरहेको अवस्था हो। हाम्रो सचिवजी हुनुहुन्छ होइन, अब उहाँ चाहिँ माननीय मन्त्री गिरिराजमणि पोखरेलजी हुनुहुन्छ, उहाँले चाहिँ भरपुर यो चाहिँ राष्ट्रिय पुस्तकालयलाई बहुतै चाहिँ तपाईँको चाहिँ इम्फेसिस दिइराखेको अवस्था हो र प्रधानमन्त्रीज्यूले पनि यसको नेपाल राष्ट्रिय पुस्तकालयको चाहिँ डिजाइन मलाई पनि देखाउनु भनेको छ।
प्राइड अफ नेसन
अबको डिजाइन भनेको हामीले यो चाहिँ डिपिआर पछिको सिङ्गो मन्त्री परिषदलाई अहिलेसम्मको इक्विपमेन्टहरू कस्ता कस्ता विदेशमा प्रयोग भएका छन्, आरएफआइडी सिस्टम कसरी लागू भएको छ, सेल्फ चेक मेसिन कसरी छ, यी सारा यावत कुराहरू चाहिँ कुनै पनि क्लाइन्टले कसरी ब्राउजिङ गर्छ पुस्तकहरू, कसरी सेल्फ चेकबाट रिटर्न हुन्छ र कसरी इन गर्ने, सेक्युरिटी च्यानलै राख्ने हो, त्यहाँ सेक्युरिटी पर्सन नै बस्छ। हाम्रो ब्यागेजहरू इभन पुस्तकालय प्रमुखको पनि ब्यागहरू सबै चेक गरेर त्यहाँ जाने प्रवृत्ति हुन्छ। यो राष्ट्रिय महत्त्वको संस्था अनि सरकार विश्वस्त हुन्छ कि त्यो संस्थामा लगेर हाम्रो राष्ट्रिय सम्पूर्ण दस्तावेज राख्न अनुकूल छ र यसको त्यो बनिसकेपछि सरकार बाध्य हुन्छ। यहाँ कतिपय कुराहरू चाहिँ तपाईँको जस्तै प्रतिलिपि ऐन क्षेत्राधिकार भन्यो नेपाल राष्ट्रिय पुस्तकालय, त्यो अहिले रजिस्ट्रारको कार्यालय खोलेर अर्कैले चलाइरहेको छ। यो आइएसबिएन भनेको म्यानुअल, यसको जन्म नै आइएसबिएनको डिस्ट्रिब्युसन सबै हेर्नु इन्टरनेसनल सबै ठाउँमा यो अन्तैबाट प्रचलन भइरहेको छ। संस्था जन्मिसकेको
भनेपछि नेपाल राष्ट्रिय पुस्तकालयको अधिकार कटौती गरेर
कटौती त नभनौँ, अब के हो, अब यो मैले बुझेको छैन, तदनुरूपको अधिकार चाहिँ छैन र संरचना पनि अब मलाई लाग्छ यो सबै चाहिँ भवन बनिसकेपछि एउटा नेपाल राष्ट्रिय पुस्तकालय, वास्तवमा नेपाल राष्ट्रिय पुस्तकालय भनेको प्रत्येक नेपालीलाई त्यो कम्पाउन्डभित्र छिरिसकेपछि पैतालाको रगत नि तालुसम्म पुग्नुपर्छ कि त्यस्तो म यहाँभित्र छिर्दैछु भन्ने कुरो एउटा nation pride of nation हो होइन। त्यसकारण चाहिँ यो पर्यटकीय स्थलको रूपमा पनि लाखौँ मान्छे आउन सक्ने गरी त्यो मैले भन्दैन, यो चाहिँ एजम्सन गरेर यो सबैको प्रयास र सुझावमा चाहिँ अगाडि बढाएको।
त्यसको लागि जमलको जग्गाको स्पेस पुग्छ त यहाँहरूलाई?
अहिले एकदमै त्यसलाई चाहिँ हामीले सार्प एकदमै पुगेको छ होइन, अहिले चाहिँ एकदमै पुगेको छ। अब एकदमै धेरै ठुलो बनाउनु त सकिँदैन, जे होस् अब नेसनल लाइब्रेरीलाई अब 100 वर्षसम्मलाई चाहिँ स्थान पुग्ने गरी त्यसको चाहिँ जुन मटेरियल्सहरू अब त्यो राख्ने पनि तर सबैलाई 4-4 फिटै छोडेर जाने भने हुँदैन, त्यसमा यसरी घुमाउने यस्तो इक्विपमेन्टहरू प्रयोग गरेर एक ठाउँमा 4 फिट छोडिदियो भने त्यो कम्प्याक्ट हुन्छ, ओल्ड किताबहरू कम्प्याक्ट हुन्छ, हामीलाई आइसिटीमा त्यो हामीले राखिसकेका हुन्छ, त्यहाँ ओप्याकबाट निकाल्छ, त्यो चाहियो भने कहाँनिर छ त्यो यसरी खोल्ने बित्तिकै त्यो खुला हुन्छ, त्यहाँबाट निकालेर लैजान्छ यो पुरानोहरू। यस्तो हिसाबले चाहिँ हरेक म्यानेजमेन्ट चाहिँ साइन्टिफिकमै जानुपर्छ।
अब मैना रिसाल, हामी यो 12औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा यो छलफल गरिरहेछौँ। तपाईँहरूले साताव्यापी रूपमा कार्यक्रम मनाइरहनु भएको छ, गरिरहनु भएको छ। यो अब चाहिँ नेपालीले कति वर्षभित्र चाहिँ एकदमै राम्रो स्तरीय प्रविधि मैत्री पुस्तकालयमा गएर चाहिँ पढ्न पाउँछन्?
निश्चितै हो। अब अहिलेको 12 पुस्तकालयको मूल नारै छ कि तपाईँको पठन संस्कृतिको पूर्वाधार पुस्तकालय विकास र विस्तार भन्ने छ अहिलेको नारा। निश्चय पनि अब यो चाहिँ यसलाई चाहिँ IT बेस्डमा त अब हामी जानै पर्छ, किनभने हामीले धेर थोर हाम्रो क्षमता अनुसारको IT उपयोग गरेका छौँ, तर इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको चाहिँ हाम्रो यहाँ IT sector छैन। जस्तै तपाईँको यसको सबै अब मैले त अगाडि बढेर धेरै कुराहरू भन्नु मिल्दैन, मेरो एरिया एकदम चाहिँ आफ्नो स्पेसिफिक छ, म लाइब्रेरी सेक्टरबाट हो, मैले बाहिरी सेक्टरमा जान मिल्दैन। तर यसको अहिले मैले आइटीमा देखेका धेरै समस्याहरू छन्। जस्तै हाम्रो गभर्मेन्ट लेभलको चाहिँ जुन डोमिन रजिस्टर चाहिँ रजिस्टर प्राइभेट सेक्टरले गरिराखेको छ होइन, मर्कन्टाइलबाट हुन्छ। अब यसको वेबसाइट होस्टिङ चाहिँ तपाईँको जिआइडिसीबाट हुन्छ। अब डिओआइटी र जिआइडिसीको पनि चाहिँ कार्यक्षेत्र सेम सेम छ। मलाई धेरै गाह्रो भयो, 2 महिना कन्टिन्युस प्रयास पश्चात नेपाल नेसनल लाइब्रेरीले 280 जिबी पाएको, म दिनै पछि जान्थेँ होइन। यो चाहिँ अब यसमा चाहिँ आइटीलाई चाहिँ एकदमै सशक्त ढङ्गले अगाडि चाहिँ जानै पर्छ र यो अब नगई सुखै छैन। र यो मलाई लाग्छ हामी 21st सेन्चुरीमा छौँ। सबै पुस्तकालयमा अहिले जति पनि अहिले एमलिबीको एससी गरेका दक्ष मेन पावरहरू छन्, उहाँहरू यसमा ट्रेन्ड हुनुहुन्छ, उहाँहरूले पास्कल प्रोग्रामिङ नै पढाइ हुन्छ, सफ्टवेयरै पढाइ हुन्छ र उहाँ अलिकति अब हाम्रोमा अब इन्टरनेसनल स्ट्यान्डर्डमा त 200 छ होइन जनशक्ति।
जनशक्तिको चाहिँ यहाँलाई अभाव छैन, दक्ष जनशक्ति छन् पुस्तकालय।
अहिले हामी 13जना जनशक्ति अथवा 15 यसको कुल दर भन्ने, अहिले 13जनाबाट हामी चाहिँ काम गरिराखेका छौँ होइन। अब त्यो भवन बनिसकेपछि यसको संरचनामै व्यापक परिवर्तन हुन्छ, त्यो त विशिष्ट श्रेणी अर्थात् चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रमुखहरू बस्नुपर्ने हुन्छ। अब तपाईँलाई उदाहरणकै लागि भन्छु म, जापानको सभामुख भन्दा जापानको नेसनल डाइट लाइब्रेरीको चाहिँ प्रमुख चाहिँ अगाडि हुन्छ पोर्टफोलियोमा। अब यस्तो छ तपाईँको हेर्नु इन्टरनेसनलमा धेरै, यो त लाइब्रेरी भनेको धेरै ठुलो कुरा देख्नु भएन। लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ काम गर्नुहुने चाहिँ प्रमुख चाहिँ तपाईँको अमेरिकाको चाहिँ राष्ट्रपति बन्ने चाहिँ हैसियत चाहिँ राखेको हुन्छ, त्यहाँ बनेका पनि छन् होइन। त्यसकारण चाहिँ अब यसलाई चाहिँ यो राष्ट्रिय महत्त्व हो र सरकारले अहिले चाहिँ यसैमा चाहिँ फोकस गरिरहेको अवस्था देखिन्छ र तदनुरूपको बजेट पनि प्रोभाइड भएको अवस्था छ।
त्यो बजेट कार्यान्वयन चाहिँ यहाँले सही सदुपयोग गर्नुहुन्छ।
सही, यो देखाएरै गर्छ। अब तपाईँको त्यत्रो भवन 55 करोड लागतमा बनाउने भने त मैले भनेकै छु नि। अब त्यहाँ त त्यो गरेको छ मान्छेले, अब कैयौँ कैयौँ लागत बनाउँछ, त्यस्तो होइन। हेर्नुहोस् तपाईँको यो एउटा तपाईँको हामी वस्तुपूरक हुनु पऱ्यो, एउटा उदाहरणै काम गर्नु पऱ्यो। हेर्नुहोस्, जनता टेलिभिजनबाट जुन मलाई यस्तो चाहिँ अवसर प्रदान गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ 12औं राष्ट्रिय पुस्तकालय दिवस र नेपालमा पठन संस्कृति र नेपाल राष्ट्रिय पुस्तकालयको अवस्थाको बारेमा। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।